21 माइल दोकिङ 2 निवासी स्वर्गीय जीवन राईको अन्त्येष्टिक्रिया एवं सान्त्वनाको प्रार्थना यही 18 जुलाई 2021 आइतबारको दिन उहाँकै निजी वासगृहमा सम्पन्न हुने भएकोले सम्पूर्ण आफन्तहरू, इष्टमित्रहरूलाई भेला भई उहाँकै आत्माको लागि प्रार्थनामा उपस्थित भइदिने विनम्र निवेदन गर्दछौँ। विनीत विजय राई, राजेन राई, सञ्जय राई छोराहरू एवं भानु राई अनि उत्तम राई मामाहरू।
भर जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भन धनी भइकन आज यस्तो। उद्धृत घाँसी कविताबाट उद्धृत यो पहिलो पद्यांशलाई लिएर हामी अलगढा जनजनको बोली जस च्यानलद्वारा हामी सम्पूर्ण विश्वभरि छरिएर बसेका हाम्रो नेपाली समाज अनि नेपाली भाषी प्रेमी सबै हाम्रो भाषी प्रेमीहरूलाई हामी आज यो 207औँ भानु जयन्तीको वार्षिक उपलक्ष्यमा हामी अलगढा जनजनको बोली च्यानल मार्फत हामी तपाईँहरूलाई मुरी मुरी तपाईँहरूलाई शुभकामना टक्राउँदछौँ। र श्रोतावर्ग, तपाईँहरू जति पनि हाम्रो दर्शकवृन्द जति पनि हाम्रो च्यानल हेरेर बसिरहनु भएको छ, बाँकी जति पनि कार्यक्रमहरू छ हामी तपाईँहरूलाई सिधा प्रसारण गर्नेछौँ। र हामी यसघडी पेदोङमा हामी हाम्रो आदरणीय आदिकविज्यू भानुभक्तज्यूको शालिग अगाडिबाट हामी तपाईँहरूलाई प्रसारण गरिरहेका छौँ। र यहाँनिर हाम्रो पेदोङ साहित्य मञ्चद्वारा आज 207औँ भानु जयन्ती जुन यहाँनिर उहाँहरूले मनाउनु भएको छ र यस कार्यक्रमको हामी विविध सबै तपाईँहरूलाई हामी यस पछाडि पूर्ण रूपले प्रसारण गर्नेछौँ। तबको लागि मलाई बिदा लिन चाहन्छु। धन्यवाद।
पार्वतीले चाहिँ शिवजीकै सोधिन् चरणमा परी। आफूका सब जान्दथिन् तर दया सम्पूर्ण लोकमा गरी। हे नाथ बिन्ती म गर्दछु हजुरमा, राम हुन् जगतका पति। रामदेखि अरू कोही छैन जनका संसार तार्न्या गति। जसमा भगुत गर्यो भन्यो अति गम्भीर संसार सागरमा नौका झैँ तरी जान्छ झटपट गरी त्यसमा के है तार। यस्ता
भानु जयन्तीको पावन अवसरमा नेपाली साहित्यिक मञ्च पेदोङको तत्त्वावधानमा सम्पन्न भइरहेको यस भानु जयन्तीको कार्यक्रममा म विजय खतिवडा तपाईँहरू समक्ष एउटा मञ्चको तर्फबाट एउटा कविता लिएर आएको छु र मेरो कविताको शीर्षक छ ढाका टोपी, जुन आज हामीले लाउने नेपालीको एउटा चिनारी ढाका टोपी विषयमा एउटा कविता लेख्ने प्रयास गरेको छु। यसमा केही भुल त्रुटि भए सबैलाई क्षमा माग्दै म मेरो कविता राख्न चाहन्छु। ढाका टोपी। गुन्यु चोलो, गुन्यु चोलो पोतो भएर गयो दौरा सुरुवाल झुम्दो। गुन्यु चोलो पोतो भएर गयो दौरा सुरुवाल झुम्दो। तिम्रो मेरो शिरको ताज अब सबै भयो युगको। तिम्रो मेरो शिरको ताज अब सबै भयो युगको। हर्के दाइको शिरमा थियो, हर्के दाइको शिरमा थियो रामे दाइले खोस्यो। हर्के दाइको शिरमा थियो रामे दाइले खोस्यो। हजुरबाले लगाउने ढाका टोपी, हजुरबाले लगाउने ढाका टोपी पश्चिमेली काव्यले थिच्यो, पश्चिमेली काव्यले थिच्यो। ढाका टोपी झलक्क ढल्काई, ढाका टोपी झलक्क ढल्काई सालदाई सहर पसे। ढाका टोपी झलक्क ढल्काई सालदाई सहर पसे। पाखेर कोदेको, पाखेर कोदेको उपाधि बोकी, पाखेर कोदेको उपाधि बोकी आफ्नै गाउँ फर्के। पश्चिमेली संस्कृति अपनाउँदा आफ्नो संस्कृति हराएर गए। पश्चिमेली संस्कृति अपनाउँदा आफ्नो संस्कृति हराएर गयो। क्याप र ह्याट, क्याप र ह्याट गर्दा गर्दै ढाका टोपी च्याट भयो। क्याप र ह्याट गर्दा गर्दै ढाका टोपी च्याट भयो। यी सबै आजको फेसन हो कि, यी सबै आजको फेसन हो कि के हो?
बुझ्नै सकिएन। यी सबै आजको फेसन हो कि के हो, बुझ्नै सकिएन। यही पाराले चल्दै गए आउँदो पिँढीलाई नेपाली टोपी देखाउनै सकिँदैन। यही पाराले चल्दै गए आउँदो पिँढीलाई नेपाली ढाका टोपी देखाउनै सकिँदैन। धन्यवाद।
जातीय पोसाक अनि पहिरनमाथि एउटा
सर्वप्रथम तपाईँहरूलाई हाम्रो अलगढाको जनजुलुस भन्ने च्यानलमा स्वागत छ। र सर, अनि हाम्रो च्यानल मार्फत तपाईँहरूलाई आज 207औँ यो हाम्रो भानु जयन्तीको उपलक्ष्यमा तपाईँहरूलाई पनि हामी शुभकामना व्यक्त गर्दछौँ। र बहुत खुसीको कुरो, हाम्रो पेदोङ जस्तो एउटा सानो जग्गामा गत केही सालदेखि एउटा भानु जयन्ती एउटा भव्य रूपमा मनाइरहेको थियो। यसपालि हाम्रो यो कोभिडको महामारीले गर्दा त्यो भव्य रूपले हामीले मनाउन सकेनौँ है। र तपाईँले दुई शब्द हाम्रो श्रोतावर्गहरूलाई, जो हाम्रो च्यानल हेरेर बसिरहनु भएको छ श्रोताहरू, उहाँ स्वयंले तपाईँहरूलाई उहाँको सानो परिचय दिनुहुन्छ।
आज 207औँ भानु जयन्तीको यो शुभ अवसरमा सम्पूर्ण नेपाली भाषी जनसमुदायमा शुभकामना व्यक्त गर्दै हामी नेपाली साहित्यिक मञ्च पेदोङका पदाधिकारीवर्ग यहाँ उपस्थित छौँ। म भानु अधिकारी, यस संस्थाको सभापति, श्रद्धेय स्वर रूपेन राईज्यू संस्थाका सचिव, श्रद्धेय निर्मल शर्माज्यू यस संस्थाका कार्यकारी सचिवज्यू र यहाँ हामी सम्पूर्ण कार्यकारी सदस्य, सदस्यवर्ग, पदाधिकारीवर्ग हामी यहाँनिर उपस्थित छौँ। र विगत 2012 सालमा हामीले पेदोङमा नेपाली साहित्यिक मञ्च नामको एउटा संस्था स्थापना गरेका हौँ। त्योभन्दा अगाडि पेदोङमा केही साहित्यिक चर्चा परिचर्चा हुने भए तापनि कुनै ठोस एउटा साहित्यिक संस्था भने नरहेको तपाईँहरूलाई ज्ञात गराउन चाहन्छौँ। र 2012मा स्थापना भए पश्चात हामीले पहिलो वर्ष नै एउटा टार्गेट राखेको थियौँ कि 2013मा पेदोङ बजारमा भानुभक्तको शालिग हामी स्थापना गर्नेछौँ। र हामीले त्यो टार्गेट अनुरूप 2013 भानु जयन्तीको अवसर पारेर आदिकवि भानुभक्त आचार्यको यो पूर्णाङ्क शालिग हामीले यहाँ अनावरण गर्न सकेका हौँ। र यस अतिरिक्त हामी विविध साहित्यिक कार्यक्रमहरू पेदोङमा आयोजना गर्ने गर्दछौँ, गरिरहेका छौँ। तर विगत 2 वर्षदेखि, यो तपाईँहरू हामी सबैलाई थाहा भएको कुरा हो, 2 वर्षदेखि हामीले त्यस्तो कार्यक्रम गर्न सकिरहेका छैनौँ यो कोभिड महामारीको कारणले गर्दा। र हाम्रा कार्यक्रमहरू के के छन् त भन्दाखेरि हामी महिनैपिच्छे हाम्रो चौतारी नामको एउटा साहित्यिक जमघट अथवा साहित्यिक भेटघाटको कार्यक्रम छ, जहाँ विभिन्न हाम्रा सदस्य सदस्यवर्गले आएर आफ्ना रचनाहरू पाठ गर्ने, सुनाउने र साहित्यिक चर्चा परिचर्चा गर्ने एउटा थलोको रूपमा हामी त्यो हाम्रो चौतारी भन्ने कार्यक्रमलाई लिएका छौँ र त्यसलाई हामी अगाडि बढाइरहेका छौँ। तथापि यो कोभिडको कारणले केही हामीलाई बाधा भने अवश्य दिइरहेको छ। यस अतिरिक्त वर्षेनी हामीले हाम्रो चौतारी नामको एउटा साहित्यिक पत्रिका पनि प्रकाशित गर्ने गर्दछौँ। र यो पनि तपाईँहरूलाई सूचना दिन चाहन्छु कि 2 वर्षदेखि हामीले त्यो काम गर्न सकेका छैनौँ। र पहिला चाहिँ हाम्रो 7 वर्ष चाहिँ लगातार रूपमा त्यो साहित्यिक पत्रिका पनि हामीले प्रकाशित गरेका हौँ। योदेखि बाहेक जुन मैले अघि भने हाम्रो चौतारीको कार्यक्रम, यो हाम्रो चौतारीलाई एकै ठाउँ मात्र सीमित नराखेर हामी विभिन्न ठाउँमा गएर, जस्तो कागे, कास्योङ, लमसोङ है, र पेदोङको पनि विभिन्न क्षेत्रमा गएर त्यहाँको मानिसहरूलाई पनि इन्भल्भ गराएर त्यहाँको विद्यार्थी, त्यहाँको स्कुलहरूसँग सम्पर्कमा बसेर, सम्पर्कमा रहेर ती विद्यार्थी नानीहरूलाई पनि इन्भल्भ गराएर भाषा के हो, साहित्य के हो, जाति के हो, संस्कार के हो, संस्कृति के हो भन्ने कुरा बुझाउने बताउने काम हामीले गरिरहेका छौँ। र विभिन्न स्कुलहरूमा कविता आवृत्ति प्रतियोगिता गर्दैछौँ, चित्र बनाउने प्रतियोगिताहरू हामीले गरिरहेका छौँ। तथापि हाम्रो सोच अझै लामो छ, किनभने हामीले यो गर्नुको आशय चाहिँ के हो भन्दाखेरि आउने भावी पिँढीलाई एउटा शुद्ध भाषा, सफा भाषा, शुद्ध मानसिकता, सबैभन्दा ठुलो कुरो शुद्ध मानसिकता होइन। हामी अहिलेको जमानाको कारणले गर्दाखेरि हामी मिश्रित मानसिकता लिएर बाँच्ने भएका छौँ र यो मिश्रित मानसिकता आउँदाखेरि आफ्नोपन हराउने डर, जुन आफ्नोपन थियो, आफ्नो बाजे बराजुबाट लिएको जुन गुण छ, जुन हाम्रोमा हुनैपर्छ, त्यो छैन भनेदेखि हाम्रो अस्तित्वमा प्रश्न चिन्ह लाग्ने सम्भावना छ है। त्यसलाई बचाउनको लागि र विशेष बालबालिका तहमा गएर, किशोर किशोरी विद्यार्थी वर्गमा गएर बताउने बुझाउने कामहरू हामीले गरिरहेका छौँ। र आज पनि हामीले यो कोभिडको समयमा सरकारी प्रोटोकलहरूको मान्यतालाई मान्यता दिँदै हामीले सानो रूपमा भानु जयन्ती यहाँनिर आज हामीले पालन गऱ्यौँ। र उपस्थित सम्पूर्णमा म संस्थाको सभापतिको हैसियतले सबैलाई धन्यवाद दिँदै यहाँनिर दुईटा च्यानल होइन तपाईँहरू उपस्थित भइदिनु भयो, तपाईँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अनि सर, जानुभन्दा अगाडि हाम्रो श्रोतावर्गले एक दुईवटा कुराहरू होइन जनता समक्ष हामी यसो तपाईँहरूद्वारा हामी जान्न चाहन्छौँ। र तपाईँहरू नै अहिले हाम्रो भाषाको लागि तपाईँहरूले आफ्नो हाम्रो संस्कृतिलाई जोगाड गर्नु निम्ति तपाईँहरू सम्पूर्ण रूपले लागि पर्नुभएको छ। यसको लागि हामी हाम्रो च्यानल मार्फतद्वारा एकदमै तपाईँहरूप्रति कृतज्ञता हामी प्रकट गर्दछौँ। किनभने हाम्रो भाषा जो भारतको संविधानले मान्यता प्राप्त एउटा हाम्रो भाषा हो है। अनि तर आजकल यो आधुनिकरणले गर्दाखेरि अहिलेको समयमा हाम्रो भाषालाई हामी आफैले कता कता हामीले यो भाषालाई अवहेलना गरेको जस्तो पनि आभास भइरहेको हामीले पाउँछौँ। यसमा चाहिँ तपाईँले के भन्नु चाहनुहुन्छ सर?
सबैभन्दा ठुलो कुरो त यो वैश्वीकरणको प्रभाव हो।
हजुर।
होइन, र अङ्ग्रेजी भाषा इङ्ग्लिस भन्छौँ हामी, र आजको जमानाको आवश्यकता पनि भएकै छ। यो कुरालाई हामीले अस्वीकार गर्न सक्दै सक्दैनौँ, यो स्वीकार्य कुरा हो। तथापि हामी चाहिँ अलिकति हल्का मानसिकता भएको जाति जस्तो मलाई लाग्छ। मैले अलिकति यो प्रसङ्गलाई जोड्नुको लागि अब केही वर्ष अगाडि म जापान गएको थिएँ। त्यहाँ जाँदाखेरि त्यहाँनिर उनीहरूको भाषाको मिडियमको माध्यमको स्कुलहरू मात्रै मैले पाउन सकेँ। अनि अङ्ग्रेजी जान्दैनन् भन्दाखेरि जसले जान्न इच्छा गर्छन्, जसले अङ्ग्रेजी पढ्ने इच्छा गर्छन्, ती अङ्ग्रेजी पढ्नेहरू चाहिँ विदेश गएर पढ्छन्, विदेशमा गएर सिक्छन्। जापानमा चाहिँ अङ्ग्रेजी मिडियमको स्कुल नै छैन, कलेज नै छैन भन्ने खालको कुराहरू चाहिँ उहाँहरूले गर्नुभयो। त्यो जापान नै हुनुपर्छ भन्ने कुरा त होइन है, यहाँनिर जापान हुनु सम्भव पनि छैन। तर हेर्नुहोस् त उहाँहरूको मानसिकता। त हामी चाहिँ उहाँहरूले चाहिँ आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो संस्कार बचाउनुको लागि चाहिँ अङ्ग्रेजीलाई प्रवेश हुनै दिनुभएको छैन। तर हामी चाहिँ आफ्नो सबै कुरा थन्काएर नालीमा फ्याँकिदिइराखेर अङ्ग्रेजीप्रति लालायित हुन्छौँ। यो होइन कि अङ्ग्रेजी सिक्नु हुँदैन भन्ने कुरा त पटक्कै हुँदै होइन। अङ्ग्रेजी बिनाको सायद आजको हाम्रो जीवनको भरण पोषण सम्भव पनि छैन।
हजुर सर।
तर अङ्ग्रेजी सिक्यो भन्दैमा, अङ्ग्रेजी जान्यो भन्दैमा, अङ्ग्रेजी सिक्नुपर्छ भन्दैमा, जान्नुपर्छ भन्दैमा आफ्नो भाषालाई, आफ्नो साहित्यलाई, आफ्नो संस्कारलाई, आफ्नो संस्कृतिलाई तिलाञ्जली दिनु चाहिँ पटक्कै हुँदैन। र अब हाम्रो मानसिकतामा, हामी समग्र जातिको मानसिकतामा केही कमी कमजोरी अवश्य छ र यही कमी कमजोरीहरूलाई चाहिँ हामीले अलिकति यो चाहिँ हुँदैन, यसो गर्नु हुँदैन, हामीले सुधार गर्नुपर्छ, आफ्नो भाषा साहित्य संस्कारलाई चाहिँ बचाउनुपर्छ भनेर हामी विद्यार्थीवर्गदेखि विशेष कहाँ प्रवेश गर्ने भन्दाखेरि त अब मेच्योर दिमागले त्यति छिटो टिप्न नसक्ला, तर विद्यार्थीवर्गमा त्यो कुरा हालिदियो भनेदेखि उहाँहरूले भविष्यमा त्यसलाई कार्यान्वयन गर्नु सक्नुहुन्छ है। त्यसकारण चाहिँ हामी चिन्तित छौँ र चिन्तित भएको कारण नै यतिसम्म हामीले गर्न सकेका हौँ र भविष्यको दिनमा पनि चिन्ता अवश्य राख्छौँ र सबैलाई अपिल गर्न चाहन्छौँ, कृपया आफ्नो जाति, आफ्नो भाषा, आफ्नो संस्कृतिप्रति सचेत रहनुहोस् होइन। शिक्षा लिनुपर्छ, अङ्ग्रेजी मात्रै किन, विश्वको सबै भाषा जान्नु सक्यो भनेदेखि, बुझ्नु सक्यो भने चाहिँ अझै राम्रो हो है। तथापि आफ्नो भाषा साहित्यलाई कदापि हेला नगरौँ होइन, यसलाई अझै समृद्ध बनाउँदै जाउँ, यसलाई अझै उन्नतिशील बनाउँदै जाउँ भनेर हामी अपिल पनि गर्छौँ।
सर, अर्को कुरो तपाईँको यहाँ हाम्रो पेदोङमा है एउटा सानो पुस्तकालय छ, जहाँनिर हामी सानोमा गएर यसो कहिलेकाहीँ पढ्ने पनि गर्थ्यौँ। अनि अहिलेको अब पछि समयमा पछिदेखि जब टिभीको आविष्कार भयो, त्यसपछि हात हातमा मोबाइल पनि आउन थाल्यो। मानिसहरू आजकल पहिले जस्तो पुस्तकालयतिर जानु छोडे उनीहरूले होइन, खालि केवल अब त्यो टिभीमै बसेर त्यो टेलिश्रृङ्खला हेरेर समयहरू बिताइरहेको छ। जसले गर्दा हाम्रो यति मेहनत गरेर हाम्रो नेपाली साहित्यका यति महान कलाकार, माफ गर्नुहोस्, लेखकहरूले, कथाकारहरूले, उपन्यासकारहरूले यति मिठो मिठो उहाँहरूले जुन लेखहरू आफ्नो उहाँहरूले एउटा छपाउनु भएको छ, आज त्यसलाई पनि हामीले कतै लापरवाही गरिरहेको जस्तो हजुरलाई आभास हुँदैन?
एकदमै। यसमा अब दुई पक्षबाट हेरौँ है, एकपट्टि चाहिँ पाठकवर्ग जसले त्यसलाई उपभोग गर्छ, अर्को चाहिँ सरकारी पक्ष।
है, जसले चाहिँ त्यो कुरा चाहिँ म्यानेज गरिदिन्छ। र अब यहाँनिर सरकारी पक्षको पनि त्यस्तो उत्साह छ जस्तो देखिँदैन।
हजुर।
त्यो लाइब्रेरीको जुन रखरखाउ छ, जसको जुन मेन्टेनेन्स भनेर हामी भन्छौँ नि, होइन?
हजुर।
पुस्तकहरूको उपलब्धता, त्यहाँ पनि प्रश्न चिन्ह अवश्य छ।
हजुर। हजुर।
अर्कोपट्टि तपाईँले आफै नै भन्नुभयो, एन्सर सायद तपाईँकोमा पनि छ, होइन? मोबाइलको कारणले गर्दा, टिभीको कारणले गर्दा सबैभन्दा ठुलो चाहिँ हामीले इजी, सजिलोसँग कहाँबाट के प्राप्त गर्न सक्छौँ?
हजुर।
यो त्यसै हेर्नुहोस् न, साइला दाईबाट साल दाई त्यसै भएन नि, हामीले छोटो अपनाएको हो नि त्यो, होइन?
हजुर।
एउटा इक्जाम्पल मात्रै।
हजुर सर।
जस्तै थुप्रो छ, पुरोहित थिए, अहिले पुरेत भएको छ। र हामीलाई छोटो नै मनपर्छ। कुनै कुरा लिनुको लागि चाहिँ हामी छोटो बाटो चाहिँ अपनाउँछौँ। र अब त्यहाँनिर गएर पुस्तक पढ्ने, पुस्तक पढ्नु भनेपछि त्यसलाई खोल्दाखेरि दुइटै हात इन्गेज हुने, ब्रेन पनि इन्गेज हुने, कहीँ बस्नुपर्ने, होइन? योहरू चाहिँ हाम्रो लागि चाहिँ अहिले समस्या भइरहेको छ।
हजुर सर।
त्योभन्दा बेस्ट मोबाइलमा त मोबाइल, टिभी नै रिमोट यहाँबाट थिच्दियौँ, त्यहाँको टिभी बजिहाल्ने हो, लडी लडी हेर्दा भयो।
अनि सर, तपाईँ बोल्नुहुँदै भए पनि सर, अब यस प्रसङ्गमा हजुरलाई म एउटा प्रश्न गर्छु। अब कतिवटा यसरी किताबहरू, होइन, हामीले साहित्यमा अब साहित्यिक किताबहरू जो हामीले एक समयमा किनेर पढ्थ्यौँ, जुन एउटा त्यहाँ जुन दाम हामीले तिर्थ्यौँ, त्यसबाट अब केही हाम्रो सहुलियत अब भनौँ, हाम्रो लेखकहरूले पनि त्यहाँबाट पाउने गर्थ्यो भने आज ती सबै बन्द भएकोले के यसमा मार्का परेका छैनन् होला?
मार्का कसलाई?
जस्तै अब कतिजना लेखकहरूको जस्तै उपन्यासहरू, यो कहानी किताबहरू तपाईँको यसरी एउटा रचना उहाँले दुःख गरेर एउटा प्रेस मार्फत उहाँले छपाउनु भएकोमा आज मानिसहरूले त्यो कति अब पहिला जस्तो एउटा किन्ने चलन हराइसक्यो सर। यसमा के उहाँ लेखकहरूलाई कुनै मार्का परेका छैनन् होला सर?
यो विश्वमा अरू साहित्यको चाहिँ साहित्यको मार्केट हुन्छ कि।
हजुर।
साहित्यको मार्केट हुन्छ। हाम्रो चाहिँ के हुन्छ भने बल्ल बल्ल दुःख गरेर कनी कुटी के गर्ने, नुन चामल खाने पैसाले किताब छपाउँछन् हाम्रो साहित्यकारहरूले।
हजुर।
अनि जो अलिकति माथिल्लो स्तरका साहित्यकारहरू हुन्छन्, जसलाई चाहिँ दिनै पर्ने हुन्छ, र ती साहित्यकारहरूको घर घरमा पुर्याउनु पर्ने स्थिति छ।
हजुर।
पाठकले त छोडिदिनुहोस् न।
हजुर।
पाठक त अब बिचरा तल्लै श्रेणीको हो, उहाँहरू त पढ्ने मात्रै हो। तर साहित्यकारहरू भन्ने त बुझ्ने हो नि त।
हजुर।
होइन, उहाँहरूले थाहा पाउनुपर्छ भन्ने, जब म एउटा लेखक हुँ भनेदेखि मलाई लाग्छ कि मैले लेखेको कुरा चाहिँ मभन्दा माथिको साहित्यकारहरूले थाहा पाउनुपर्छ, जान्नुपर्छ, मैले सूचना उहाँहरूलाई दिनुपर्छ भन्ने मलाई लाग्छ। अनि म बोकेर चाहिँ उहाँहरूकोमा पुर्याउन जान्छु है भने त्यो साधारण पाठकले त त्यो गर्ने कुरा आउँदै आएन। र बुझ्नुपर्ने चाहिँ अलिकति त्यो स्तरमा पुगेका साहित्यकारहरूले हो।
हजुर।
उहाँहरूले चेतना हालिदिनु।
अनि अर्को कुरो सर, अब फिलहालै मात्र तपाईँको होइन, अहिले मात्रै यहाँ हाम्रो सरले अहिले भन्नुहुँदै थियो, हाम्रो भाषा सङ्ग्रामीहरू जसले हाम्रो भाषाको निम्ति कतिले आफ्नो प्राणलाई पनि बलिदान दिए, त्यस पश्चात उहाँहरूको त्याग अनि बलिदानद्वारा चाहिँ आज हामीले एउटा मान्यता प्राप्त एउटा नेपाली भाषा बोल्नु हाम्रो निम्ति एउटा गौरवको विषय हो यो। अनि हाम्रो नेपाली भाषालाई भाषाको भण्डार पनि भनिन्छ, शब्दको भण्डार पनि भनिन्छ। र सर, हिजो अस्ति जब कि यो अल इन्डिया रेडियोबाट जुन प्रसारण भइरहेको थियो साँझ 7:25मा जुन चाहिँ हाम्रो समाचार, त्यो बन्द भयो सर। र यसको बारेमा आज हाम्रो पहाडमा विभिन्न राजनीतिक दलहरू छन् अनि सङ्घ संस्थाहरू छ र हामीले केवल फेसबुकमा मात्र यो कुरोको प्रतिवाद गरेको देख्यौँ, तर बाहिरी रूपमा हामीले कुनै प्रतिवाद गरेको देखेनौँ। र अब पेदोङ हाम्रो साहित्य मञ्च जो तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ यसलाई कस्तो प्रकारले लिनुभएको छ सर?
यसलाई अब प्रतिवाद गर्ने भन्ने सरकारी कार्यालय प्रतिवाद अलिकति त्यो शब्द म्याच नहोला है, तर हामी सरकारलाई अनुरोध गर्न सक्छौँ, सरकारलाई अनुरोध गर्छौँ, होइन, किनभने यो आजसम्म प्रसारण भएर आएको कुरा थियो, के कारण चाहिँ तपाईँहरूले यो रोक्नु हुँदैछ र झट्टभन्दा झट्ट यसलाई पुनः प्रसारण गरिदिनुहोस्। हामीले संस्थागत स्तरबाट यो काम गर्छौँ, गरेका पनि छौँ र अन्य जति पनि साहित्यसँग सम्बन्धित सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म आग्रह गर्छु, अपिल गर्छु, हामी सबैजना मिलेर सरकारको ध्यानमा यो कुरा पुगोस् क्या। हुनसक्छ उहाँहरूले सरकार पक्षले यसलाई ठुलो रूपमा लिएको छैन, तर हाम्रो लागि त योभन्दा ठुलो कुरो अर्को छैन। र सरकार पक्षलाई ध्यानमा पुर्याउनु सक्यो भनेदेखि हामी अवश्य सफल हुन्छौँ। र विषय साहित्यिकको भाषाको भए तापनि देशका धेरै समस्याको समाधान राजनैतिक तौरले गरिन्छ।
र राजनैतिक पार्टी, राजनैतिक कार्यकर्ताहरूलाई पनि यो विषयमा, हाम्रो जातिसँग सम्बन्धित जुन यो भइरहेको छ, हाम्रो भाषासँग सम्बन्धित यो कुरा भइरहेको छ, यो विषयमा झट्टभन्दा झट्ट ध्यानाकर्षण गरेर केन्द्रीय सरकार समक्ष आफ्नो रिक्वेस्ट पुर्याउने र हामी सबैजना मिलेर यो जुन एउटा सानो समस्या निस्क्यो, होइन, र हाम्रो भाषामाथि एउटा अन्याय भयो र यो अन्यायलाई चाहिँ हटाउनु पर्छ भनेर चाहिँ म व्यक्तिगत हिसाबमा अनि संस्थाको तर्फबाट सबैलाई अपिल गर्न चाहन्छु।
धन्यवाद सर।
भयो, उहाँहरूलाई मञ्चको तर्फबाट कोटि कोटि धन्यवाद टक्राउँदै अब आजको कार्यक्रम हामीलाई प्रशासनले 11 बजीसम्म समय दिनुभएको थियो र सो 11 बजी बज्नको लागि मात्रै नदर्शाएर सम्पूर्ण विश्वलाई नै एउटा सन्देश दिएको छ। हामी रामायणलाई एउटा विशिष्ट, एउटा विशेष धार्मिक कुरोको मध्यनजरमा राखेर हामीले रामायणलाई हेर्नु हुँदैन। एक पक्षको धर्मलाई मात्रै यसले अङ्कित गर्छ, एउटा धर्मलाई मात्रै बोक्छ भन्ने कुरो रामायण पाठले कहिले पनि सिकाउँदैन। यसले सबै धर्मलाई एउटा सन्देश दिनु चाहेको छ। सम्पूर्ण धर्मका धर्मावलम्बीहरूलाई एकता, प्रेम, सेवा अनि साहित्यप्रतिको जागरुक, साहित्यप्रतिको माया, भाषाप्रतिको माया, जसरी नेपाली भाषालाई माया गरेर आदिकवि भानुभक्तले यस्तो कठिन संस्कृत भाषामा लेखिएको रामायण, बालकाण्ड रामायणलाई अनुवाद गरेर प्रत्येकको घरको दैलो दैलोमा पुर्याएर उहाँले यस एउटा रामायणलाई सरस अनि सरल भाषामा तपाईँ हामीलाई बुझ्ने मौका उहाँले दिनुभयो। र आगामी दिनमा पनि नेपाली साहित्यिक मञ्चले जब जब पनि हामी भानु जयन्ती पालन गर्छौँ, हामी सबै वर्गको मानिसहरूलाई समेटेर सबै जाति, सबै धर्म, सबै राजनैतिक दललाई एउटै मञ्चमा ल्याएर हामी एकता, प्रेम, सेवाको भावनालाई अघि बढाउन चाहन्छौँ। र यसै क्रममा अब दोस्रो हाम्रो प्रस्तुति छ, विपना कार्की नानीले एउटा कविता लिएर आउनुभएको छ र यस पछाडि एउटा अन्तिम कविता छ, त्यस पछाडि धन्यवाद कार्यक्रम हुनेछ अनि हामी आजको कार्यक्रमलाई समापन गर्नेछौँ।
कविताको शीर्षक छ फरक। तिमी मभन्दा रङ र रूपले फरक छौ, तर तिमीले र मैले लिने श्वास एकै होइन र? फरक यति छ, तिमी गोरो हुँदा म काली छु, तिमी पुरुष भए म स्त्री हुँ। अनुहार एउटै, बोली एउटै, विचार चेतना पनि एउटै, मात्र फरक यति, भावना अलग छन्। तिमी हिँड्ने बाटो र म हिँड्ने बाटो फरक छन्। हाम्रो जीवनको लक्ष्य अलग छन्। तिमी र म फरक, मन र मस्तिष्कले, त्यही उचाइ र बचाइले, जीवन र बाध्यताले फरक। तिमी र ममा कति भिन्नता, त्यही मान्छे नै हौ तिमी, म पनि उही मान्छे। फेरि किन तिमी र म फरक? तिमी सोध्छौ, म पनि सोध्छु, तर त्यही सोचाइमा पनि फरक भेट्छु। सायद तिमी हिँड्ने बाटो सडक होला, म हिँड्ने होला गोरेटो। तिमीले झैँ माया गर्न मैले नसकुला, माया गर्ने मुटु त एकै हो नि, तर यहाँ माया गर्ने मुटु पनि हुँदो रहेछ फरक। धन्यवाद।
हाम्रो नेपाली साहित्यिक मञ्चको संस्थापक हाम्रो सदस्यको रूपमा अनि इको टुरिज्मका हामी उहाँलाई फादर अफ इको टुरिज्म पनि भन्छौँ। र दाजु, श्रद्धेय दाजु, अनि उहाँ एउटा धुरन्धर सोसियल वर्कर पनि हुनुहुन्छ। त्यो सबैले हामीले उहाँको विषयमा हामीले परिचय अनि परिभाषा दिइरहने कुरा आउँदैन, सबैलाई जानकारी छ। र श्रद्धेय दाजु सेबास्टियन प्रधानज्यूले पनि नेपालीमा सहयोगी उहाँका मित्रद्वारा पनि, निर्मल थापाज्यूद्वारा पनि भानुभक्त आचार्य शालिगमा माल्यार्पण। आजको यस कार्यक्रमले हामी सरकारहरूलाई एउटा सन्देश पनि पठाउँ, सबै हामी बसेको छौँ है। र भाषा सङ्ग्रामीहरूले नेपाली भाषालाई मान्यता दिलाउनको निम्ति वरिष्ठ व्यक्ति विशेषहरूलाई हामी नेपाली साहित्यिक मञ्च अनि सम्पूर्ण पेदोङ परिवार उहाँहरूलाई र हामी आजको यस कार्यक्रमद्वारा सरकारलाई पनि एउटा सन्देश दिन चाहन्छौँ। भारतको संविधानको 8औं अनुसूचीमा जब नेपाली भाषाले मान्यता पाइसकेपछि यसको राष्ट्रिय चिनारी हुनुपर्छ।
207औं भानु जयन्तीको शुभ अवसरमा यहाँ पेदोङ साहित्य मञ्चद्वारा आयोजित यो कार्यक्रममा मेरो कविता राख्न पाउँदा मलाई अति नै हर्ष लागेको छ र भुल त्रुटिप्रति तपाईँहरू समस्तमा क्षमा प्रार्थी छु। मेरो कविताको शीर्षक छ भानु तिमी यसो भन। भानु तिमी यसो भन, मेरो भक्तमाला माउ किराको खाजा भइसक्यो। मेरो भक्तमाला माउ किराको खाजा भइसक्यो। मेरो घाँसी कुवा खडेरीले सुकिसक्यो। मेरो भर्जन्म प्रथम प्रिय रचना कता कता लोप भइसक्यो। मेरो सातकाण्डे रामायण काण्ड काण्ड बाँडिसक्यो। भानु तिमी यसो भन, मैले बनाएका पाटी पौवाहरूलाई, मेरा मित्र मोतीराम भट्टका सन्तानहरूलाई नेपालीले अब चिन्न छोडिसके। मेरा निशानीहरू लुप्तप्राय भइसके। भानु तिमी यसो भन, आज मात्र मलाई सिँगारेर के पाउँछौ तिमी? आज मात्र मलाई सिँगारेर के पाउँछौ तिमी? मेरा कृतिहरूको धुलो किन टकटक्याउँछौ तिमी? मेरा कृतिहरूको धुलो किन टकटक्याउँछौ तिमी? मैले लाउने जातीय पोसाक आज तिमीले लाएर खिल्ली उडाउँदैछौ मेरो मञ्चमा कविता गाएर। मैले लाउने जातीय पोसाक तिमीले आज मात्र लाएर खिल्ली उडाउँदैछौ मेरो मञ्चमा कविता गाएर। भानु तिमी यसो भन, मेरो मूर्तिमाथि चराले बिष्टा गरेको, मेरो मूर्तिमाथि चराले बिष्टा गरेको, हिजोसम्म हेरिरहेथ्यौ मेरो अनुहारबाट झरेको, हिजोसम्म हेरिरहेथ्यौ मेरो अनुहारबाट झरेको, मेरा आँखा अगाडि विदेशी भाषा बोलेको, मेरा आँखा अगाडि विदेशी भाषा बोलेको, सधैँ हेरिबस्छु नेपाली भाषाको हत्या भएको, सधैँ हेरिबस्छु नेपाली भाषाको हत्या भएको। भानु तिमी यसो भन, रम्घा गाउँको इतिहास किन पढ्दैनौ? रम्घा गाउँको इतिहास किन पढ्दैनौ? तनहुँको हरियो फाँट किन घुम्दैनौ तिमी? चुदी बेसीले बोकेको शार्दुल विकृत छन्दलाई गीत बनाई गाइरहनु नेपालीले सधैँ सधैँ। भानु तिमी यसो भन, मेरा कृतिहरू मेरो जयन्तीमा मात्र होइन, सधैँ यो नेपाली ओठहरूले बरबराउने गर्नु। सभ्य समाजको सुव्यवस्थित विस्तार छ त्यहाँ, ज्ञानु र भानु दुवैले एकमत हो बुझ्नु, ज्ञानु र भानु दुवैको एकमत हो बुझ्नु। धन्यवाद।
ज्ञान प्रसाद अधिकारीज्यू, उहाँलाई कविता जसले हामीलाई व्यङ्ग्य पनि दिएको छ र व्यङ्ग्यात्मक रूपमा हामीले आफ्नो भाषालाई कसरी माया गर्नुपर्ने अनि शालिगमा हुनसक्छ, मलाई लाग्दैछ कता कता उहाँले 2-4 दिन अघि शालिग घुमेरै जानुभयो जस्तो लाग्दैछ, चराले गरेको विष्टहरू देख्नु भएछ र यसले हामीलाई पनि कता कता घोचेको अनुभव भयो र हामी सबै सजग हुनुपर्छ। भाषा हाम्रो भाषा नै सबैभन्दा ठुलो कुरो हो, धरातल नै हाम्रो भाषा हो, सभ्य समाजको धरातल नै भाषा हो। र अहिले हामी जुन बोल्दैछौँ त्यो हामी नेपाली भाषा बोलिरहेछौँ, जुन भारतको 8औं अनुसूचीमा अन्तर्भुक्त छ। हामी बेला बेला यही भाषालाई गोर्खा भाषा पनि भनेर भन्छौँ, त्यसमा एउटा कुनै त्रुटि छैन, किनभने हामी गोर्खा जातिलाई नेपाली भाषा भने तापनि स्थानीय रूपमा हामीले गोर्खा भाषा भन्दा पनि कुनै अत्युक्ति हुन्छ जस्तो मलाई लाग्दैन। र जे भए पनि भारतको संविधानले दिएको भाषा मान्यतालाई अब उसो हामी जताततै कार्यालयतिर अब हामी नेपाली भाषालाई प्रयोग गरौँ है। अनि हामी स्थानीय जति पनि हामी कार्यक्रमहरू हुन्छ त्यसलाई नेपाली भाषालाई बेसी मान्यता दिएर हामी कार्यक्रमलाई अघि बढाउँ भन्ने एउटा सूचना पनि उहाँले दिनुभएको छ। र यो सँगसँगै अब आजको यस कार्यक्रमको समय सीमा पनि लगभग लगभग तुरिसकेको हामी यहाँ पाउँदैछौँ। र आजको यस हाम्रो विराट जमात भनौँ, जति पनि हामी यहाँ भेला भएको छौँ, हामीले तपाईँहरूलाई अग्रिम सूचना पनि दिएनौँ र भाषाप्रतिको लगाव, भाषाप्रतिको माया, आफ्नो जातिप्रतिको मायालाई साँचेर तपाईँहरूले 13 जुलाईलाई तपाईँहरूले राति हिजो सुत्दा पनि भोलि चाहिँ 13 जुलाई हो, त्यहाँ शालिग परिसरमा जानुपर्छ भन्ने एउटा तपाईँहरूले निदो लिएर जुन बेलुकी तपाईँहरू आफ्नो ओछ्यानमा विश्राम लिनुभयो, त्यसको आज बिहान हुने बित्तिकै तपाईँहरू 13 जुलाईको निम्ति यहाँ भानु शालिगमा आउनुको निम्ति तपाईँहरू तयार हुनुभयो, आइदिनु भयो र तपाईँहरूको उपस्थितिले गर्दा आज हाम्रो यो कार्यक्रम सुनमा सुगन्ध भएर गएको हामीले महसुस गरिरहेछौँ। र आगामी दिनमा पनि तपाईँहरूलाई यस्तै कार्यक्रमको तपाईँहरूलाई सूचना दिन नपाए तापनि तपाईँहरू यसरी आइदिनु हुने हामीले आशा साँचेको छौँ। र अन्तमा हाम्रो मञ्चको तर्फबाट हाम्रो कार्यकारी सचिव सदस्य सर निर्मल शर्माजीले तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्नुहुन्छ।
साहित्यिक अभिवादन। कोरोनाको यस महामारीबीच नेपाली साहित्यिक मञ्च पेदोङले कुनै बृहत् कार्यक्रम आयोजना गर्न नसके पनि आदिकवि भानुभक्त आचार्यलाई सम्झन, उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न यस पेदोङ बजार माझको यस शालिग परिसरमा आयोजित साधारण कार्यक्रममा आज साधारण रूपमा जुन कार्यक्रम सम्पन्न भयो, यसमा उपस्थित सम्पूर्ण सबैलाई म नेपाली साहित्यिक मञ्च पेदोङको तर्फबाट हार्दिक धन्यवाद टक्र्याउँदछु। आजको यस कार्यक्रममा सहभागी बन्न उपस्थित रहनुहुने विभिन्न राजनैतिक दलका पदाधिकारीगण, पेदोङ लगायत वरिपरि क्षेत्रका सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिगण, पेदोङ पुलिस प्रशासन, व्यापारी सङ्गठन लगायत भाषाप्रेमी, जातिप्रेमी, साहित्यप्रेमी सम्पूर्ण महानुभावहरूलाई आजको यस कार्यक्रमलाई को शोभा बढाइदिन यहाँ सहभागी हुनुभएकोमा नेपाली साहित्यिक मञ्च पेदोङको तर्फबाट धन्यवाद ज्ञापन गर्दै यस कार्यक्रमलाई कभरेज दिन न्युज पेदोङ साथसाथै अलगढा जनजनको बोलीबाट जो बन्धुहरू आउनुभएको छ, उहाँहरूलाई पनि नेपाली साहित्यिक मञ्च पेदोङ हार्दिक धन्यवाद व्यक्त गर्दछ। यो सँगसँगै आजको यस कार्यक्रममा सहभागी सम्पूर्ण सबैलाई नेपाली साहित्यिक मञ्च पेदोङको तर्फबाट हार्दिक धन्यवाद प्रकट गर्दछु। धन्यवाद।
र 207औँ भानु जयन्ती कार्यक्रम शालिग परिसरमा माल्यार्पण गर्नुहुँदै हाम्रा पेदोङ 40 नम्बर समष्टिका हाम्रा युवा नेतृत्ववर्ग, उहाँहरू सबैलाई हामी भानु शालिग अगाडि देख्नु पाउँदा हामी पनि खुसी छौँ। उहाँहरूले पनि समय उहाँहरूलाई थाहा थिएन, तरै भए पनि उहाँहरू आएर आफ्नो भाषा दिनुभयो। उहाँहरूलाई मञ्चको तर्फबाट कोटि कोटि धन्यवाद टक्राउँदै अब आजको कार्यक्रम हामीलाई प्रशासनले 11 बजीसम्म समय दिनुभएको थियो र सो 11 बजी बज्नको लागि।